Good evening, यहाँहरू सबैजनालाई म welcome गर्न चाहन्छु मेरो यो भिडियोमा। सो आजको यो भिडियोलाई सुरु गर्नु अघि म यहाँलाई के भन्न चाहन्छु भने चाहिँ यो भिडियोमा मैले 500 रुपिसको गिभ अवे गर्दैछु। र यो गिभ अवे चाहिँ कसरी हुन्छ भने लाइक अहिले मैले एउटा टेक्निकल एनालाइज गर्छु र त्यहाँनिर कुनै एउटा चार्ट प्याटर्न बनेको छ है, र त्यो चार्ट प्याटर्नको नाम जसले है यो भिडियो पोस्ट भएको 2 डेजभित्र मिलाउनुहुन्छ, उहाँ मिलाउनु हुनेहरूलाई टप 10 जना, टप 10 जो फर्स्ट कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले 50को रिचार्ज कार्ड गरेर 10 जनालाई मैले 500 बराबरको गिभ अवे गर्नेछु। सो यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला, आफ्नो साथीहरूसँग पुऱ्याइदिनुहोस् ताकि उहाँहरू पनि फ्रीमा यो हाम्रो 500 गिभ अवेको जुन मैले 10 जनालाई गिभ अवे दिन्छु 50-50 गरेर चाहिँ 500 टोटल एमाउन्टको, सो उहाँहरूसम्म पुऱ्याउनु होला ताकि उहाँहरूले पनि त्यो बेनिफिट लिन सक्नुभएको होस् है। सो आउनुहोस् आजको भिडियोलाई हामी स्टार्ट गरौँ। र तपाईँहरूलाई मैले विगतमा पनि यो नेप्सेको टेक्निकल एनालाइजको बारेमा चाहिँ बताएको थिएँ र यो भिडियो हजुरहरूले हेर्नुहोला है, यो र यो भिडियो हेर्नुहोला। र यो दुईटा भिडियो अझै पनि एनालाइज जुन हाम्रो नेप्सेको जुन टेक्निकल एनालाइज अहिलेको जुन छ यो अपडेटेड छ। यही भिडियो हेर्नुभयो भने पनि तपाईँले बुझ्नुहुनेछ अहिलेको नेप्से कता जान्छ, के हुनेवाला छ, कसो छ, तपाईँले बुझ्नुहुन्छ। यो अपडेटेड नै छ यो दुईटा भिडियो अहिलेसम्म लाइक के भनौँ भन्दाखेरि मान्यता छ है यो भिडियो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूले ट्रेड लिनुभन्दा अगाडि आफूले पनि एकचोटि एनालाइज गर्नुहोला अनि बल्ल ट्रेड लिनुहोला है, किनभने स्टक मार्केट भनेको एकदमै जोखिमको क्षेत्र हो र यहाँनिर इन्भेस्ट चाहिँ मेरो भिडियो हेरेको आधारमा नगर्नुहोला। यदि गर्नुभएको खण्डमा त्यो सबै नोक्सानीको जिम्मेवारी तपाईँ आफै हुनुहुनेछ र म यति भन्न चाहन्छु। र यदि तपाईँहरूले चाहिँ यहाँदेखि हेरेर चाहिँ केही कुराहरू चाहिँ सिक्नुहोस्, तर त्यो सिकेको कुराहरूलाई चाहिँ आफूले पनि सही हो होइन आफ्नो रिस्कमा जाँच गरेर मात्रै ट्रेड लिनका लागि वा किनबेच गर्नका लागि म भन्छु, न कि मेरो भिडियो हेरेको भरमा है त। सो आज चाहिँ म एसबिआई ब्याङ्कको बारेमा एनालाइज गर्नेछु। हजुरले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नेप्सेको चार्ट हो है। र यहाँनिर म अलिकति के भन्न चाहन्छु भन्दाखेरि लाइक विगतको भिडियोमा म तपाईँहरूलाई भनेको थिएँ नेप्से एकदमै लाइक एकदम नराम्ररी झरेको थियो यो दिन मैले भिडियो बनाएको थिएँ होइन। सो हेर्न सक्नुहुन्छ। त्यसपछि मैले त्यो भिडियोमा भनेको थिएँ कि अबको चान्सेस जुन नेप्सेको लाइक पुग्ने चान्सेस भनेको एरियाहरू चाहिँ फर्कने एरियाहरू भनेको चाहिँ यो भनेको थिएँ, जहाँनिर चाहिँ मार्केटले यहाँनिर आइसकेपछि चाहिँ एउटा अपसाइडको मुभ लिन सक्छ भनेर बताएको थिएँ होइन। र हजुरले यो एरियामा पनि अलिकति लाइक हुन्छ नि मुभ देख्न सक्नुहुन्छ, एउटा मुभ यहाँदेखि पनि अलिकति यसो झर्दाखेरि कहिले हामीलाई थाहा छ मार्केट चाहिँ लाइक यसरी झर्दैन नि त होइन, मार्केट झर्दा पनि यसरी यसरी गर्दै झर्छ नि त होइन। सो योनिर पनि तपाईँले अलिकति एउटा मुभ देख्न सक्नुहुन्छ, यो एरियामा पनि सपोर्ट छ होइन, अलिकति एउटा मुभ देख्न सक्नुहुन्छ तपाईँहरूले यो एरियामा पनि। तर मार्केट चाहिँ यहाँ आउने चान्सेस चाहिँ एकदमै हाई छ है, एकदमै हाई छ चान्सेस। सो यो चाहिँ भयो सर्ट नेप्सेको एनालाइज। सो यो सब छोडौँ, अब हामी आज चाहिँ एसबिआई ब्याङ्कको एनालाइज गर्नेछौँ कि टेक्निकली कस्तो छ होइन र किन्दा कस्तो होला। हजुरले हेर्न सक्नुहुन्छ आज एकदम राम्रो फल भएको थियो नेप्से होइन, एकदम राम्रो पर्सेन्टेजमा झरेको थियो। र यो चाहिँ हाम्रो एसबिआईको स्टक हो। र अघि मैले जुन 500 रुपिसको गिभ अवे गर्छु भनेको थिएँ त्यो चाहिँ यो हो। तपाईँहरूले बताउनु होला कि यो कुन चाहिँ चार्ट प्याटर्न बन्दैछ है, कुन चार्ट प्याटर्न बन्दैछ। र आज हाम्रो डेट हो 12, सो 14 सम्म जतिजनाले पनि कमेन्ट गर्नुहुन्छ र त्यो कमेन्ट गर्नुहुनेहरूको कमेन्ट म हेर्छु र जो चाहिँ सबैभन्दा फर्स्टमा कमेन्ट गर्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ म 500 रुपिस बराबरको 50-50 को म रिचार्ज कार्ड रिचार्ज लगाइदिन्छु है। र यदि उहाँहरू लाइक क्यास चाहनुहुन्छ भने पनि it's okay, म आइएमई पे सेवा है गरिदिन्छु। सो यो चाहिँ मलाई बताउनु होला कमेन्टमा कि यो चाहिँ कुन चाहिँ चार्ट प्याटर्न यहाँ बन्दैछ भनेर है। ओके, सो आउनुहोस् आजको भिडियोलाई हामी स्टार्ट गरौँ। यो चाहिँ हाम्रो एसबिआई ब्याङ्कको चार्ट हो र यो चार्ट चाहिँ वान डे टाइम फ्रेममा छ है। हजुरले हेर्न सक्नुहुन्छ मार्केट लाइक एकदम लोमा थियो र यो लोदेखि मार्केट अलिकति बढेर गएको हामी हेर्न सक्छौँ। अलिकति नभनौँ यसलाई होइन, एकदमै धेरै मात्रामा बढेर गएको छ। लगभग पैसा डबल भएको छ, डबल 100 लगाएको थियो भने 200 माथि गएको छ है। 124% भन्दा बढीले बढेको छ। सो त्यहाँदेखि मार्केट झर्दै आइरहेको हजुरले हेर्न सक्नुहुन्छ। र म चाहिँ के भन्छु भन्दाखेरि जब मार्केट झर्छ त्यो हाम्रो लागि एउटा अपर्च्युनिटी हुन्छ। हामीले के गर्छौँ, बढ्दाखेरि के गर्छौँ, किन्ने गर्छौँ होइन। र कति कुरामा यो ठिक पनि हुन्छ तर कति कुरामा यो ठिक नहुन सक्छ है। तर जब मार्केट चाहिँ एकदम झर्छ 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 त्यतिखेर चाहिँ हाम्रो लागि के हुन्छ, एउटा अपर्च्युनिटी भन्छ। के अपर्च्युनिटी भन्दाखेरि बाइङ अपर्च्युनिटी हुनसक्छ है। त्यो बाइङ पनि हामीले हेर्नुपर्छ कुन एरियामा छ, कस्तो एरियामा छ भनेर चाहिँ होइन। र जहिले पनि बाई गर्दाखेरि आफ्नो पुरै सम्पत्तिको, आफ्नो पुरै एसेट्सको सबै पैसा लगाउनु भन्ने चाहिँ हुँदैन। एज अ ट्रेडर हामीले हाम्रो क्यापिटललाई बचाएर राख्नुपर्छ ताकि यदि त्यहाँ लाइक हुन्छ नि अलिकति तल लस आयो भने पनि हाम्रो क्यापिटल रहेको होस् ताकि हामी फेरि पनि किनबेच गर्न सकौँ। स्टप लस यता त्यता छ। र यो पनि कतिले आफ्नो लाइक यो चाहिँ सबै कुरा स्ट्राटेजीमा भर पर्छ, तपाईँ कुन स्ट्राटेजीको ट्रेडर हुनुहुन्छ होइन। सो यदि तपाईँ योसँग रिलेटेड कुनै पनि ट्रेडरसँग रिलेटेड कुनै पनि भिडियो चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला, मैले तपाईँलाई त्यो भिडियोहरू उपलब्ध गराउनेछु। सो अब हामी पोइन्टमा आउँ कि अहिले यो एसबिआईको स्टकमा बाई गर्दा सेल गर्दा के होला भन्ने क्वेसनतर्फ। अब मलाई थाहा छैन तपाईँले कतिमा किन्नु भएको छ र कहाँनिर किन्ने प्लानिङ गर्नुभएको छ, कति छ एमाउन्ट, र यो सबै कुरा स्ट्राटेजीमा भर पर्ने कुराहरू हुन् है। तर मैले यहाँ चाहिँ आफ्नो पोइन्ट अफ भ्यूदेखि भन्नुपर्दाखेरि यदि मसँग ब्यालेन्स छ भने चाहिँ मैले अलिकति यहाँनिर बाई गर्छु, किनभने यो कस्तो एरियामा छ भने अहिले होइन मार्केटले सपोर्ट विगतमा लिएको सपोर्टहरूको एरियामा छ। र अलि तपाईँले यसलाई चार्टलाई सानो बनाएर हेर्नुहुन्छ भने चाहिँ यो एरियामा चाहिँ एकदमै धेरै रेजिस्टेन्सहरू छन्, हेर्न सक्नुहुन्छ। रेजिस्टेन्स एकदमै धेरै भएको एरियाहरू हो जहाँनिर मार्केटले टेकेर सपोर्ट लिएर माथि जान एकदमै चान्सेस हाई हुन्छ है। र मार्केट चाहिँ रेजिस्टेन्समै पाइला टेकेर माथि जाने गर्दछ है। सो तपाईँलाई एनालाइज कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नु होला है। सो यहाँनिर हेर्ने भने हामीले धेरैचोटि रेजिस्टेन्स भएको एरिया छ क्या, यहाँ पनि हेर्नु त धेरै रेजिस्टेन्स। सो यो चाहिँ एउटा एकदमै हाई, एकदमै स्ट्रङ्गेस्ट भनौँ सपोर्ट एरिया हो है, जहाँ मैले यहाँनिर एउटा सपोर्ट लाइन खिचेको छु। र विगतमा हेर्नुहुन्छ भने मार्केटले यसलाई ब्रेक गर्दै गर्दा यो एरियालाई ब्रेक गर्दै गर्दाखेरि होइन जुन क्लोज दिनुपर्ने त्यो क्लोज यो लाइनको तल चाहिँ दिएको छैन, माथि नै क्लोज दिएको छ। र इभन आजभन्दा 3 दिन अगाडि है हेर्नुहुन्छ भने यहाँनिर मार्केटले टेकेको छ, यो टेकेर क्लोज पनि कहाँ दिएको छ, माथि नै दिएको छ। It means एकदमै बाइङ पावर छ यो एरिया। र इभन टुडे आज पनि हेर्नुहुन्छ भने मार्केटले यो एरियामा सब एउटा ह्यामर क्यान्डल स्टिक बनाएको छ, जुन क्यान्डल स्टिक भनेको एउटा बुलिस क्यान्डल स्टिक हो, एउटा रिभर्सल क्यान्डल स्टिक हो। र जब जब हामी मार्केट घट्दै आउँदाखेरि सपोर्टमा जब यस्तो खालको बुलिस क्यान्डल स्टिक बनाउँछ हामी यसलाई एकदमै लाइक हाई एक्युरेसीको रूपमा हामी लिन्छौँ है। अझ यो भ्यालिड पनि हुनुपर्छ, तर सपोर्ट जोनमा छ र सपोर्ट जोनमा यस्तो खालको क्यान्डल स्टिक बन्छ जहाँदेखि मार्केट धेरैचोटि रिभर्सल भएको हुन्छ है। रिभर्सल भएको छ, यो एरियादेखि रिभर्सल भएको छ हैन। सो अहिले हेर्न सक्नुहुन्छ यहाँ पनि आएर फेरि यहाँ आएको छ। अब यहाँदेखि पनि रिभर्सल हुने चान्सेस चाहिँ छ है। यो चाहिँ मेरो पोइन्ट अफ भ्यूदेखि हो है, मैले चाहिँ त्यो हिसाबले लिएको छु। सो यहाँदेखि पनि रिभर्सल हुने जस्तो देख्छु। र यहाँनिर हामी कति पर्सेन्टेजको प्रफिट हामी एज्युम गर्न सक्छौँ भने, लाइक सोच्नु सक्छौँ भने 10% त छ के, 10% चाहिँ आरामले छ, 10-13% चाहिँ छ। तर एटलिस्ट तपाईँहरूले एकदम सेफ खेल्छु भन्दाखेरि पनि, लाइक तपाईँहरूले भन्दैन, मैले यदि सेफ खेल्छु भने पनि 6-7% चाहिँ मैले बनाउन सक्छु हैन।
र रह्यो बाइङ जस्तो देख्छु म चाहिँ है, एसबिआईमा चाहिँ एउटा सर्ट टर्मको लागि मैले बाइङ अपर्च्युनिटी देख्छु एज अ ट्रेडर हैन, बाइङ अपर्च्युनिटी चाहिँ देखेको छु मैले चाहिँ। र भन्दै गर्दा के भन्दाखेरि चाहिँ यदि मार्केट यसलाई ब्रेक गर्छ भने चाहिँ, यसलाई ब्रेक गरेर यो सपोर्ट जुन एउटा एकदमै स्ट्रङ्गेस्ट सपोर्ट एरिया छ यसलाई ब्रेक गर्छ भने चाहिँ यो एरियासम्म चाहिँ आउनु सक्छ, यो एरियासम्म चाहिँ आउनु सक्छ हैन। सो यहाँ हामीले अर्को सपोर्ट एरिया हामी देख्न सक्छौँ, तर त्यति नराम्ररी फल दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि दियो भने पनि लाइक हामीले यदि तपाईँ स्टप लस बेस्ड ट्रेडर हुनुहुन्छ भने त्यो स्ट्र्याटेजी फलो गर्नुहुन्छ, र यदि तपाईँ एभरेजिङ गर्नुहुन्छ भने पनि लाइक हुन्छ, हर मान्छेको आफ्नो स्ट्र्याटेजी हुन्छ हैन। त्यसैले तपाईँ थाहा पाउनुपर्छ कि तपाईँ कुन स्ट्र्याटेजीको ट्रेडर हुनुहुन्छ, त्यो ट्रेडरले जान्नु एकदमै जरुरी छ, होइन भने चाहिँ जेरो हुन्छ, पुरै आफ्नो क्यापिटल जेरो हुन्छ। तर एज अ म जुन ट्रेडर छु, जुन स्ट्र्याटेजी बेसमा म ट्रेड लिन्छु, मैले चाहिँ यो एरियामा बाई गर्छु है, यो एरियामा म बाई गर्छु र मैले आज बाई पनि गरिसकेको छु र म चाँडोभन्दा चाँडो त्यो भिडियो पनि लिएर आउनेछु, लाइक आफ्टर सेलपछि हैन, लाइक आफ्नो टार्गेट एचिभ गरिसकेपछि त्यो भिडियो पनि म चाँडोभन्दा चाँडो उपलब्ध गराउनेछु मेरो यो च्यानलमा। सो मैले चाहिँ लाइक हैन लाइक 10% जति, 5 to 10% चाहिँ यहाँनिर एचिभ गर्छु। सो त्यो भिडियो पनि चाँडो अपलोड गर्छु। र मैले भनिहालेँ कि टप 10 जना जो कमेन्ट गर्नुहुने हुनुहुन्छ जसको एन्सर राइट रहन्छ, म उहाँहरूलाई गिभ अवे गरेको त्यो भिडियो पनि उपलब्ध गराउनेछु च्यानलमा। सो यति नै आजको भिडियोमा। I think हजुरले बुझ्नुभयो होला आजको एनालाइस एसबिआई ब्याङ्कको। सो नबुझ्नु भएको केही छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ अलिकति लाइक ड्युटी जाने आउने यस्तो क्रम हुन्छ र सिफ्ट पनि सेम छैन हुँदैन, कहिले मिड सिफ्ट, कहिले पिएम सिफ्ट, कहिले मर्निङ सिफ्ट हैन, रिलिभर हो, सो रिलिभ गर्नुपर्छ। सो त्यसैले अहिले लाइक के भन्नु अब रेगुलर बेसमा भिडियो चाहिँ उपलब्ध गराउन सक्दिनँ, तर पनि लाइक अपलोड गर्ने चाहिँ म कोसिस गर्छु हैन। सो भिडियो कस्तो लाग्छ फ्रेन्डली तल कमेन्टमा लेख्न नभुल्नु होला। सो भिडियोलाई चाहिँ सकेसम्म एकदमै धेरै सेयर गर्नु होला, मलाई हजुरहरूको लाइक सपोर्टको एकदम के भनौँ हैन हेभी खाँचो छ। सो आजको लागि यति नै, भेट हुनेछौँ अर्को भिडियोमा। र यदि तपाईँहरू कुनै टपिकमा भिडियो चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। सो भेट्नेछौँ अर्को भिडियोमा, त्यतिखेरसम्मका लागि बाई बाई, टेक केयर।